अब यो भैरहवा र पोखरा चाहिँ किन बनायो होला भन्ने लाग्छ, एकदम कन्सेप्टमा पनि जानु पऱ्यो। भैरहवा र पोखरा किन बनायो भने चाहिँ हाम्रो अस्ति जिएम सरले भन्नुभयो, हाम्रो ट्राफिक चाहिँ 9देखि 10%को बिचमा हाम्रो बढिरहेको छ कि यो कोभिड-19 पछि हाम्रो ब्रेक भयो, नत्र हाम्रो इन्टरनेसनल ट्राफिक चाहिँ 9देखि 10%को रूपमा बढिरहेको छ। अब यो नेपालको मात्रै ग्रोथ हो कि भनेको त्यो पनि होइन, इन्डियाको पनि लगभग लगभग सेम छ, 10देखि 11 छ, चाइनाको अझ बाह्रै छ होइन। अब एसिया पेसिफिकको रिजनकै हेर्नुहुन्छ भने त्यो 9-10%मै छ। भनेपछि यो ग्रोथ चाहिँ के हुन्छ भने यो आइसोलेसनको ग्रोथ होइन, यो ग्रोथलाई तपाईँले हेर्नु भने यो सिन्क्रोनाइज हुन्छ कि रिजनको र हाम्रो नेबरको पनि सिन्क्रोनाइज हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ काठमाडौँमा हरेक वर्ष 5 लाख हाम्रो प्यासेन्जर थपिने अवस्था। हाम्रो काठमाडौँको क्षमता कति हो भने चाहिँ एकदम भनौँ न एकदम टाइट गरेर चलायो भने 91 लाख। भनेपछि हाम्रो प्रक्षेपण के थियो भने 2022मा के हुन्छ भने 2022मा चाहिँ काठमाडौँ विमानस्थल के हुन्छ भने स्याचुरेट हुन्छ। काठमाडौँमा अब हामीले के गर्न सक्दैनौँ, नयाँ जहाजलाई स्लट दिन सक्दैनौँ। भनेपछि अब हाम्रो देश के हुने भयो त्यसपछि भने चाहिँ हाम्रो देश चाहिँ फेरि एयरलक्ड हुने भयो। अब 91 लाख मान्छेपछि हाम्रो देश अब के हुने भयो भने हाम्रो चाहिँ हामी ल्यान्डलक त थियौँ, अब हामी के हुने भयो भने हामी एयरलक्ड हुने भयो। भनेपछि त्यो एयरलक्ड हुने त राज्य त त्यसरी बस्न सक्दैन। भनेपछि अब के गर्ने हो भनेपछि अब के गर्नु पऱ्यो भने यो जुन सरप्लस ट्राफिक छ यसलाई कहाँ पठाउने भनेपछि गौतम बुद्धमा पठाउने, पोखरामा पठाउने। र फेरि हाम्रो डेटाले के भन्छ भने हाम्रो आएको टुरिस्टको चाहिँ 70% चाहिँ कहाँ आउँछन्, लुम्बिनी र पोखरामा आउँछन्। तर तपाईँलाई डेटा भन्यो भने चाहिँ फेरि तपाईँ फेरि डिस्करेज हुनुहुन्छ। पोहोर साल 43 लाख एयर प्यासेन्जरमा टुरिस्ट जम्मा 5 लाख, रेकर्डेड टुरिस्ट जम्मा 5 लाख हो कि। यो टुरिज्मको पनि एकदम हामीले हाई साउन्डिङ मात्रै गरिरहेछौँ, काम गरिरहेछौँ कि हामी सोध्नुपर्ने विषय छ है। 40-41 लाख ट्राफिकमा तपाईँको 35 लाख त अरू आएको छ, टुरिस्टमा 5 लाख आएको छ भने हामीले टुरिज्मको जुन कुरा भनिरहेछौँ नि हामी कहाँ चुकिरहेछौँ, काम चाहिँ कहीँ गर्न चुकिरहेछौँ। किनभने 5 लाख टुरिस्ट आएको छ, जम्मा हाम्रो एयर ट्रान्सपोर्टबाट आएको जम्मा 5 लाख टुरिस्ट हो। भनेपछि अब के गर्ने भने योलाई कहाँ लाने, भैरवामा लाने, पोखरामा लाने। र यसमा एडेड चिज चाहिँ के हो भने भैरवामा के छ भने हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ छ एडेड होइन। भैरवा हेरेर एयरपोर्ट बनाएको होइन, यसमा यो लुम्बिनी हेरेर एयरपोर्ट बनाएको होइन, यो कन्सेप्टै होइन, फिलोसफी नै होइन यो होइन। किनभने त्यो बेलामा हामीले त्यो थाहा थियो नि त, अहिले आएर 1,47,000 भने त्यो बेलामा कति थियो, 35,000 37,000 थियो यहाँ तपाईँको टुरिस्ट। भनेपछि भैरवा हेरेर बनाएको होइन यो भने काठमाडौँको सरप्लस ट्राफिक, हाम्रो बढ्दो ग्रोथ। मैले अघि तपाईँलाई के भने भने यो स्टेटको के हुन्छ प्यासेन्जर हुन्छ कि कुनै भैरवाको पोखराको भन्ने हुँदैन, देशको हुन्छ यो। भनेपछि यो हाम्रो देशलाई एयरलक्ड हुनबाट बचाउने र त्यो सरप्लस प्यासेन्जरलाई चाहिँ भैरवा र पोखरामा लिएर जाने भन्ने फिलोसफी त्यो। र यसमा एडेड चाहिँ फिलोसफी के आयो भने चाहिँ यसमा के छ, लुम्बिनी छ, पोखरामा के छ, टुरिज्म छ। यसरी यी विमानस्थलहरू चल्छन् भनेर राज्यले त्यसरी बनाउन सुरु गरेको हो दुईवटा विमानस्थल। तर भयो के भने 19मा कोभिड-19 आएपछि अब यो हाम्रो फोरकास्ट फेल खायो। फोरकास्ट फेल खाएपछि अब अहिले त्यो लेभलमा पुग्न हामी 2026 लाग्छ भनेर त आइटाले नै भनिरहेको छ होइन। कोभिड-19को पूर्वमा फर्किनलाई चाहिँ 2026 लाग्छ भनेको छ। मोरलेस अब हामी त्यो टार्गेटमा पुग्न आँटेको छौँ।